पेनाङमा आउनुभएका सल्यान छाया क्षेत्र 8 गोदेका विष्णु खड्काको 2013 मे 30 तारिकका दिन कोलालमपुर हस्पिटलमा मृत्यु भएको जानकारी हामीलाई प्राप्त भएको छ। खड्काले आफू काम गर्ने कम्पनी छाडी अवैधानिक भई काम गर्दै आउनुभएको थियो। उहाँको शव नेपाल पठाउनको लागि मलेसिया स्थित सल्यान प्रवास सेवा समाज साथै विभिन्न सङ्घ संस्था र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै मृतक विष्णु खड्काप्रति सल्यान प्रवास सेवा समाजका सम्पूर्ण युनिट हार्दिक समवेदना प्रकट गर्दछौँ। आदरणीय श्रोता मित्रहरू, अब भने पालो भइसकेको छ कार्यक्रम प्रदेशीको सम्झना अन्तर्गत रहेको अनुभव भलाकुसारी स्तम्भको। अनुभव भलाकुसारी स्तम्भमा हामीले विभिन्न प्रस्तुति दिँदै आइरहेका छौँ र यस्तै वैदेशिक रोजगार सम्बन्धी सुख दुःख, बाध्यता, व्यवस्था र सफलतासँगै वैदेशिक रोजगारले निम्त्याएका विविध विषयमा चर्चा परिचर्चा र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। र आजको अनुभव भलाकुसारी स्तम्भमा वैदेशिक रोजगारी र यसको अवस्था साथै कतार बसाइको अप्ठ्यारोको बारेमा मोहन विक्रम पौडेलको दुखेसोलाई पनि समेट्ने जमर्को गरेका छौँ। आदरणीय श्रोता मित्रहरू, हाम्रो देशको अर्थतन्त्र वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूले कमाएर पठाएको रकम रेमिट्यान्सले धानेको यथार्थ हो। वैदेशिक रोजगारीका लागि हाल दैनिक 1000को हाराहारीमा देशको युवा जनशक्ति छिमेकी मुलुक भारत बाहेक अन्य तेस्रो मुलुकका लागि उड्ने गरेको तथ्याङ्क अध्यागमन विभागसँग छ। वैदेशिक रोजगारी तथा विभिन्न पेसामा आबद्ध भएर करिब 35 लाख भन्दा बढी नेपाली गैर आवासीय नागरिक एनआरएनको हैसियतमा भौतारिरहेको पाइन्छ। भलै यस संख्याको औखतमा केही व्यक्ति विशेषको अवस्था राम्रो भए पनि अधिकांश नागरिकको अवस्था दयनीय छ। जसमध्ये त्यो संख्याको अनुपातमा विविध कारणमा श्रम बेची आय आर्जन गर्ने भन्दै वैदेशिक रोजगारीमा जाने नेपाली महिलाको संख्या पनि उत्तिकै बढी छ। हाल विश्वका विभिन्न मुलुकमा गई रोजीरोटी गर्ने नेपाली महिलाको संख्या पुरुष सरह पुग्न लागेको छ। गैर आवासीय नेपाली संघ एनआरएनले गएको 2 वर्ष अघि सार्वजनिक गरेको तथ्याङ्क अनुसार करिब 30 लाख नेपाली विदेश गएर जीविकोपार्जन गरिरहेका छन्। विदेशमा गएर कमाउने 30 लाखको संख्या भए पनि त्यसबाट धानिने परिवारको स्वरूप हेर्दा समग्र नेपालको अर्थतन्त्र पूरा रूप देखिन्छ। मतलब रेमिट्यान्सले समग्र देशको अर्थतन्त्रलाई डोर्याइरहेको छ। पुरुष प्रधान देशको नाममा पुरुषले मात्र कमाउने तथा महिलाले घरको चुलो चौका मात्र गर्नुपर्छ भन्ने मान्यता हाल परिवर्तन हुन लागेको छ। अहिले नेपाली चेली चुलो चौकामा मात्र होइन, निजामती कर्मचारी हुँदै वैदेशिक रोजगारीका लागि पनि दिनहुँ जाने गरेका छन्। वैदेशिक रोजगार अन्तर्गत खास गरी खाडी मुलुकमा जाने संख्या वात्तै बढेको छ। खाडी मुलुकहरू खास गरी UAE, Malaysia, Saudi Arab, Kuwait, Qatar, Israel, Bahrain र ओमन लगायतका देशमा नेपाली महिला जाने संख्या बढेको छ। ती मुलुकहरूमा खास गरी घरेलु हाउसमेट कामदारको रूपमा महिलाहरू जाने गरेका छन्। वैदेशिक रोजगारका लागि जाने अधिकांश महिलाहरूमध्ये कसैका श्रीमान स्वर्गारोहण, कसैको श्रीमानसँग डिभोर्स र अन्य बाध्यतावश तथा कोही रहरले घुम्नका लागि साथसाथमा धेर थोर कमाउने उद्देश्य लिएर पनि जाने गरेको पाइन्छ। नेपाली महिला रोजीरोटीका लागि मात्र नभएर अन्य आयमूलक कार्यमा पनि संलग्न भएको देखिन्छ। युएईको दुबईमा ताप्लेजुङकी एक राई थर्की महिलाले नेपाली होटल रेस्टुरेन्ट समेत चलाएकी छन्। सो देशमा राजनीतिक अस्थिरता, सरकारको अभाव, यथोचित श्रम बजारको अभाव, गरिबी, असुरक्षा, लगानी गर्ने वातावरणको कमी आदि कारणले युवा वर्ग रहरलाई काखी च्यापेर बाध्यतालाई अँगाल्न विवश छन्। वर्षेनी विदेशी भूमिमा श्रम खर्चने नेपाली युवाको संख्या ठूलो छ। वैध बाटो अपनाएर पनि भित्रिएका छन्, तर दलालको आश्वासनमा परेर घर खेत बन्धक राखी विदेशीका नेपालीको अवस्था अत्यन्त करुणादायक छ। बेलैमा विचार नपुर्याउने हो भने अवैध कामदार विदेश पठाउने देशमा नेपालको स्थान सर्वाधिक अगाडि नपर्ला भन्न सकिँदैन। गत वर्षको साउन महिनामा मात्रै 29,685 कामदार विदेशीकोमा 331 महिला छन्। त्यस्तै भदौ महिनामा 25,375 विदेशीकोमा 314 महिला छन्। असोज महिनामा 23,548 विदेशीकोमा 21 महिला छन्। त्यस्तै कार्तिक महिनामा 23,089 विदेशीकोमा 40 महिला छन्। वैदेशिक रोजगारमा जाने सिलसिलामा कतिपय ठगिएका पनि छन्। ठगी नियन्त्रणका साथसाथै वैदेशिक रोजगारलाई थप व्यवस्थित पार्नु अपरिहार्य भएको छ। अवैध रूपमा विदेश जानबाट रोक्न सरकारले प्रभावकारी कदम चालेन भने नेपालीहरूको विदेशमा रहँदाको अवस्था पीडादायी हुनेछ। स्वयं वैदेशिक रोजगारमा जानेहरूले पनि अवैध बाटो अँगाल्नु गलत हो भन्ने बुझेर समयमै होसियारी अपनाउनु जरुरी छ। नेपाल सरकारबाट संस्थागत रूपमा वैदेशिक रोजगारका लागि खुल्ला गरिएको देशहरूको संख्या 118 भए पनि अवैधानिक बाटो हुँदै विभिन्न मुलुक छिर्ने नेपाली विश्वका हरेक देश छिचोल्ने गरेका छन्। स्वदेशमै श्रम खर्चिने वातावरण निर्माण नभएसम्म विदेशिने संख्याले निरन्तरता नपाउला भन्न सकिँदैन। तसर्थ रेमिट्यान्सको मुख ताक्न मात्र नभई नेपाली श्रम विदेशिनबाट रोक्नेतिर पनि ध्यान दिनु जरुरी छ। विदेश गएका जे जति कामदार छन् सबैको अवस्था निहाल्नु जरुरी छ। काम कस्तो छ, उनीहरूलाई सन्तुष्टि छन् या छैनन्, कोही अप्ठ्यारोमा पो परेको छ कि परेको भए सुल्झाउने प्रयत्न पनि सम्बन्धित निकायबाटै गरिनुपर्छ। अन्यथा हाल ओहिरिरहेको रूपमा आउने रेमिट्यान्सले भोलि विकराल रूप नलेला भन्न सकिन्न। आदरणीय श्रोता मित्रहरू, त्यस्तै कतार बसाइको अप्ठ्यारोको बारेमा दुखेसो पोख्दै हुनुहुन्छ मोहन विक्रम पौडेल। अबको पालोमा स्वीकार्नुहोस् है त।
कतार आएको 15 महिना 16 महिना लाग्यो। अहिले कहाँ छ भने थाहा नै छैन, अफिसै देखेको छैन। पहिला पहिला थियो, अहिले अफिस सफिस केही छैन, अब मुदिर पनि थिएन। अहिले हामी यहाँ आउँदाखेरि यो कहाँनिर अफिस टिभी राउन्ड बोर्डनिर थियो, त्यहाँबाट अब हटायो, कहाँ कहाँ छँदै छैन। हामी आएको इलेक्ट्रिसियनको हेल्पर, स्यालेरी 800 प्लस 200 भनेर आएको, दियो 600 प्लस 200। 6-7 सम्म त 6-7 महिना चाहिँ 10 महिना जति राम्रोसँग काम भयो।
त्यही कम्पनीमा? त्यही कम्पनीमा काम?
त्यही कम्पनीमा होइन, सप्लाईमा हालिदियो, त्यो कम्पनीमा होइन, अरू अरू कम्पनीमा हालिदियो। अनि अहिलेसम्म काम गरिरहेको थियौँ। अनि अस्ति भर्खरै अब त्यो निकाले निकालै गर्छ क्या, हामीले स्यालेरी माग्यो भने चाहिँ उसले अब निकालिहाल्छ, अर्को कम्पनीमा हालिदिन्छ। महिनामा 2-3वटा कम्पनी चारिसक्यो, क्याम्प पनि चेन्ज गरा गरे गर्छ, खानालाई पैसा पनि त्यति दिँदै दिँदैन, त्यो खाता खोलिदिन्छ, अलिअलि अब ल्यायो खायो, त्यत्तिकै गुजारो चलिरहेको छ। तल त कहाँ 4 महिना भइसक्यो दिएकै छैन। स्यालेरी माग्ने बित्तिकै त्यहाँबाट अर्को कम्पनीमा त्यो कामै छोडाएर अर्को उसमा कम्पनीमा हालिदिन्छ। अहिले ऊ सिटी सेन्टरमा काम गरिरहेको छौँ, यो मार्बलको हेल्पर काम, मार्बल बोक्ने गर्ने त्यहाँ गरिरहेको थियो। अस्तिदेखि चाहिँ पैसा मागेको, फेरि पैसा मागेपछि नदिएपछि के काम गर्नु, 4 महिना 10 दिन भइसक्यो, भोलि भन्छ पर्सि भन्छ। अनि त्यहाँबाट निकाल्दै फेरि हामी 10 तारिकदेखि चाहिँ ड्युटी स्युटी गएनौँ, हामी घर जान्छौँ भनेको, अब यो वास्तै गर्दैन। पहिला 16 जना थियौँ, 16 जनामा 3-4 जना घर पठाएँ, 5 जना 6 जना भागे, 6 जना भागिसके, 2 जना नेपाली भागे, 3-4 जना श्रीलङ्का। अहिले जम्मा हामी नेपाली 4 जना छौँ। नेपाल फर्किने, अब यहाँ बसेर के कामै छैन। पहिला पनि हामी लेबर कोड गएर 2 महिनाको स्यालेरी लिएको, त्यतिखेर पनि स्यालेरी नदिएर हामीले स्टक गरेर सबैजना त्यतिखेर त 12 जना थियौँ। अनि स्यालेरी लिएर कोही चाहिँ भागे, हामीहरू त्यही कम्पनीमा राम्रोसँग बस्छु, स्यालेरी 1-1 तारिक 2 तारिक 3 तारिक दिन्छु भनेर राख। अहिले फेरि दिएकै छैन, पैसा कमाउनको लागि आएको, यस्तै फाँसियो उसले भनेर अब यहाँ राम्रो काम छ आइज, अब कम्पनीको काम हो भनेर बोलायो। यहीँ थियो एकजना पहिला, यहीँबाट पठाएको, उहाँबाट चाहिँ उसको बुढीले पठाएको हामीलाई। अनि यहाँ थियो, अनि राम्रै थियो त्यतिखेर। अब भिसाको पैसा पनि हाम्रो 4 महिना काट्यो। यहाँ आएपछि उहाँ पनि तिर्यौँ हामीले 70,000। उसले भने अब भिसाको पैसा यहीँ दियो भने, यहाँ आएपछि चाहिँ फेरि 4 महिना भिसाको पैसा 6 महिना काट्छु भन्दै थियो, हामीले 4 महिना मात्रै दिएर अनि हामीले छोडिदियौँ। ए भागेर काम गरेर फाइदा छैन नि, यहाँ पछि जानलाई समस्या पर्छ, पुलिसले पक्रियो भने अब अहिले नै भागिहाल्यो भने हामीलाई समस्या हुन्छ, त्यही कारणले नभाग्ने, घरै जाने।
नेपाली काम गरेर के हुनु, यस्तै त हो नि। अब कोहीको अलि राम्रै छ, सबैको समस्या समस्या छ, राम्रो त कतारमा छँदै छैन। अलि पढाइ लेखेका मान्छेहरूको अलिअलि राम्रो काम होला, समस्या राम्रो छ, नत्र भने त्यो लेबर काम गर्नेको यहाँ कतै पनि राम्रो देखिएन। गाह्रो त अब गाह्रै, यो गर्मी ज्यादा, गर्मीको कारण पनि हो, मान्छे कति ढलिरहेछन्, ढले पनि अब ट्याममा सेलरी मिल्दैन। सबैको जुनै कम्पनीमा हेर्दा पनि एउटा न एउटा समस्या छ, राम्रोसँग सेलरी दिएको कम्पनी कुनै नि छैन यतातिर।
आदरणीय श्रोता मित्रहरू, यति बेला प्रस्तुत गरेका थियौं वैदेशिक रोजगारी र यसको अवस्था साथै कतार बसाईको अप्ठ्यारोको बारेमा मोहन विक्रम पौडेलको दुखेसो। र फेरि पनि कार्यक्रममा पालो भइसकेको छ एउटा मिठो सांगीतिक कोसेलीको, स्वीकार्नुहोस् है त।
सुसेली हालेर वनमा नाच्दै गाउँदै हिँडेको, सम्झना ताजै छ मनमा गाउँमा हाँसेर खेलेको। सुसेली हालेर वनमा नाच्दै गाउँदै हिँडेको, सम्झना ताजै छ मनमा गाउँमा हाँसेर खेलेको। विदेशको गल्ली गल्लीमा डुल्दैछु कामको खोजीमा, गाउँमै फर्कन खोज्छु दाम पैसा केही छैन गोजीमा। विदेशको गल्ली गल्लीमा डुल्दैछु कामको खोजीमा, गाउँमै फर्कन खोज्छु दाम पैसा केही छैन गोजीमा। सुसेली हालेर वनमा नाच्दै गाउँदै हिँडेको, सम्झना ताजै छ मनमा गाउँमा हाँसेर खेलेको। दिनमा भोक तिर्खा छैन, रातमा निद छैन आँखामा, साथीभाइ दौडँदै होलान् गाउँघर त्यो भिर पाखामा। दिनमा भोक तिर्खा छैन, रातमा निद छैन आँखामा, साथीभाइ दौडँदै होलान् गाउँघर त्यो भिर पाखामा। सुसेली हालेर वनमा नाच्दै गाउँदै हिँडेको, सम्झना ताजै छ मनमा गाउँमै हाँसेर खेलेको। आँखामा बिरानो गाउँ, मनमा देशको तस्बिर, छातीमा आँसुको झरी कल्पना सुखको संसार। आँखामा बिरानो ठाउँ, मनमा देशको तस्बिर, छातीमा आँसुको झरी कल्पना सुखको संसार।